नमस्कार प्रिय दर्शकवृन्द, सनातन ज्योति नेपाल च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईलाई एउटा यस्तो खगोलीय घटनाबारे बताउन गइरहेको छु जसले केवल आकाश होइन, हाम्रो मन, हाम्रो ऊर्जा र हाम्रो भाग्यलाई समेत स्पर्श गर्नेछ। हो, आजको विषय हो मिथुन उल्का वर्षा, जेमिनिड मिटियर सावर। यही मङ्सिर 18 देखि पुस रहने यो उल्का वर्षा आज रात र भोलि रात दुवै अत्यन्तै सक्रिय अवस्थामा देखिनेछ। नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अनुसार यस वर्ष प्रति घण्टा 120 देखि 150 वटासम्म उल्का पाहना जस्तै चम्किलो प्रकाश आकाशमा झर्दै देखिन सक्छ र त्यो दृश्य साँच्चीकै मनमोहक हुन्छ। तर यो केवल दृश्यिक सौन्दर्य मात्र होइन, हाम्रो ज्योतिषीय ऊर्जा, मानसिक अवस्था र भाग्य चक्रमा पनि यसको सूक्ष्म प्रभाव पर्ने विश्वास गरिन्छ। अब धेरैलाई जिज्ञासा हुन्छ, अन्ततः यो घटना के हो? के साँच्चै तारा खस्छ? यसलाई मिथुन उल्का वर्षा किन भनिन्छ र यसले हाम्रो राशि र जीवनमा के प्रभाव पार्छ? चलिए अत्यन्त सरल भाषामा बुझौँ। विज्ञानको दृष्टिले हेर्ने हो भने जेमिनिड उल्का वर्षा वास्तवमा 3200 फेथोन नामक एउटा क्षुद्रग्रहका धुलाकणहरू र सूक्ष्म पदार्थहरू पृथ्वीको वायुमण्डलमा करिब 70 किलोमिटरमाथि प्रवेश गर्दा घर्षण भएर जलेर चम्किन्छन्। केही उज्यालोलाई हामीले आकाशमा टुट्ने तारा जस्तो देख्छौँ र किन यसलाई मिथुन उल्का वर्षा भनिन्छ भने आकाशमा रहेका सबै उल्काहरू मिथुन राशि अर्थात् जेमिनी कन्स्टेलेसनबाट निस्किए जस्तो देखिन्छन्। त्यसैले यो खगोलीय घटनालाई जेमिनिड मिटियर सावर नाम दिएको हो।